यो कालो चस्मा चाहिँ किन लगाइराख्नुहुन्छ सर, एकपल्ट भनिदिनु पऱ्यो भनेको मतलब चाहिँ म एउटा आँखा देख्दिनँ, म अपाङ्ग हो, एउटा आँखा मात्रै देख्छु। यो धेरै 15-16 वर्ष अगाडि नै यो आँखा चाहिँ दुर्घटना भएर यसरी भएको यो, अनि त्यो भएर चाहिँ म एउटा आँखा देख्दिनँ, त्यो भएर मैले कालो चस्मा लगाइराख्नुपर्छ। यो पछाडिको चाहिँ मेरो घर हो। यो घर चाहिँ खास गरी अब हिजो मुसलधारे पानी आएको थियो होइन यहाँ, अनि मुसलधारे पानी आउँदा चाहिँ हामीलाई चाहिँ डर पनि भयो क्या। अब इन्डियामा त्यत्रो ठुलो मुसलधारे पानी आएर गाउँ नै लगेको थियो भने त्यत्रो ठुलो पानी आएको थियो हिजो, पानी चाहिँ निकै ठुलो आएको थियो राति। अनि त्यही भएर भा लान्छ कि भा के हुन्छ कि भनेर हामीलाई डर पनि भएको थियो। त्यही माथि फेरि कस्तो छ भन्दाखेरि अब यो घरमा, मेरो घरमा चाहिँ अब त्यो दुलोहरू परेकोले टिनको घर छ, यो सुकुम्बासी एरिया हो, ठ्याक्कै भन्नुपर्दा सुकुम्बासी एरिया हो। सुकुम्बासी एरियामा बसेको छु। त्यो 3-4, 4-5 धुर छ लगभग, धेरै पनि छैन। त्यसमा बसेको छु। अब टिन पनि अब कति मक्किसकेको छ, कति दुलो परिरहेको छ होइन, त्यही भएर रातभरि त्यो पानी परेको चाहिँ दुःख चाहिँ दिएको हो त्यसमा। क्यामेराम्यान सर अलिक नजिक आइदिनु होला, यहाँ नालामा देखाइदिनु होला। हेर्नुहोस् त, आमामा ढुङ्गा, हिजो मुसलधारे पानी आएको थियो मित्रहरू, हेर्नुहोस् त, आमामामा छोरा यहाँ नालामा ढुङ्गाहरू यसरी जाम भएछ। यसरी आफ्नो घर आँगनमा नालामा यसरी सरसफाइ गर्नुपर्छ। निकै ठुलो मुसलधारे पानी आएको थियो आदरणीय मित्रहरू। अनि यसरी मुसलधारे पानी आउँदाखेरि नालामा पनि यस्तो ढुङ्गाहरू आएको हुन्छ, यस्तो चाहिँ पुरै सफा गर्नुपर्छ हामीले। यसलाई यसरी नै हालिदिनुपर्छ। यहाँ पनि यहाँ हेर्न सक्नुहुन्छ। ओके, ल अब यसरी अब हिजो मुसलधारे भयङ्कर ठुलो पानी आएको थियो। अब इन्डियामा पनि त्यत्रो ठुलो मुसलधारे पानी आएर गाउँघरै बगाएको थियो। हिजो त्यत्रो मुसलधारे पानी आउँदाखेरि हामीलाई पनि भयङ्कर डर लागेको थियो, खोलाको छेउमा बस्नेहरू। त्यही भएर अब यहाँबाट गएर मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरूले यो बगरकोट धरान 15 धरान 5 जोडिने बगरकोट पुल मुनि श्रमदान गर्नुभएको थियो। त्यहाँ चाहिँ कस्तो छ त्यो पनि म तपाईँलाई भिडियो देखाउनेछु। अहिले चाहिँ यसरी घर आँगन अगाडि झाडुले मजाले सरसफाइ गर्नुपर्छ। यसरी ढुङ्गाहरू छ भने ढुङ्गाहरू निकाल्ने, यसरी नाला सफा गर्ने, त्यो गर्दा एकदम राम्रो हुन्छ। दर्शकबिन, अब तपाईँलाई म एकछिनमा मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू मिलेर बगरकोट पुल मुनि श्रमदान गरेको र जालीहरू लगाएको ठाउँ देखाउँछु। भा हिजोको मुसलधारे पानीले कतै असर गर्यो कि भा केही भयो कि भनेर मैले पनि हेरेको छैन। अब गएर नै तपाईँलाई म जे छ त्यो देखाउँछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र त्यसै गरिकन ल क्यामेराम्यान सर यतापट्टि आइदिनु होला, अलिक यता टाढोबाट यताबाट खिचिदिनु होला। यो चाहिँ यताबाट, हजुर यताबाट, यो चाहिँ मेरो घर हो। यो चाहिँ खास गरी ठ्याक्कै भन्नुपर्दा सुकुम्बासी भन्छ। यो चाहिँ धेरै छैन, सानो यस्तै लगभग 4-5 धुरमा बनेको घर हो। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ धेरै भन्नुभएको थियो, यो वास्तवमा चस्मा किन लगाइराख्नुहुन्छ भन्नुहुन्थ्यो क्या तपाईँहरूले। यसको रहस्य के हो भन्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ एउटा आँखा देख्दिनँ, हेर्न सक्नुहुन्छ है, म एउटा आँखा देख्दिनँ, म त फरक क्षमताको अपाङ्ग भनौँ न, एउटा आँखा देख्छु एउटा आँखा देख्दिनँ। त्यही भएर यो कालो चस्मा लगाइराख्नुपर्छ। आदरणीय दर्शकबिन, यो कालो चस्मा लगाएन भने चाहिँ मलाई धेरै गाह्रो हुन्छ, यो टल्किने, अलिकति रिङ्गाडा चल्ने त्यस्तो हुन्छ होइन। अनि त्यही भएर यो चाहिँ मैले कालो चस्मा लगाइराख्नुपर्छ। मलाई धेरै दर्शकबिनले कमेन्ट गर्नुभएको थियो, पसिना आयो। यो कालो चस्मा चाहिँ किन लगाइराख्नुहुन्छ सर, एकपल्ट भनिदिनु पऱ्यो भनेको मतलब चाहिँ म एउटा आँखा देख्दिनँ, म अपाङ्ग हो, एउटा आँखा मात्रै देख्छु। यो धेरै 15-16 वर्ष अगाडि नै यो आँखा चाहिँ दुर्घटना भएर यसरी भएको यो, अनि त्यो भएर चाहिँ म एउटा आँखा देख्दिनँ, त्यही भएर मैले कालो चस्मा लगाइराख्नुपर्छ। यो पछाडिको चाहिँ मेरो घर हो। यो घर चाहिँ खास गरी अब हिजो मुसलधारे पानी आएको थियो होइन यहाँ, अनि मुसलधारे पानी आउँदा चाहिँ हामीलाई चाहिँ डर पनि भयो क्या। अब इन्डियामा त्यत्रो ठुलो मुसलधारे पानी आएर गाउँ नै लगेको थियो भने त्यत्रो ठुलो पानी आएको थियो हिजो, पानी चाहिँ निकै ठुलो आएको थियो राति।
अनि त्यही भएर भा लान्छ कि भा के हुन्छ कि भनेर हामीलाई डर पनि भएको थियो। त्यही माथि फेरि कस्तो छ भन्दाखेरि अब यो घरमा, मेरो घरमा चाहिँ अब त्यो दुलोहरू परेकोले, टिनको घर छ, यो सुकुम्बासी एरिया हो, ठ्याक्कै भन्नुपर्दा सुकुम्बासी एरिया हो। सुकुम्बासी एरियामा बसेको छु। त्यो तिन चार पाँच धुर छ लगभग, धेरै पनि छैन। त्यसमा बसेको छु। अब टिन पनि अब कति मक्किसकेको छ, कति दुलो परिरहेको छ होइन। त्यही भएर रातभरि त्यो पानी परेर चाहिँ दुःख चाहिँ दिएको हो यसले। अब यसलाई मर्मत गर्नुपर्ने छ, आदरणीय दर्शकवृन्द, यसलाई मर्मत गर्नुपर्ने छ होइन। अनि यो चाहिँ अब हिजो पानीले चाहिँ यो के अरे दुलोहरू परेकोले पानी सरसफाइ गरियो। त्यसै गरी यो के अरे टोइलेट छेउछेउमा दुलोहरू परेको छ टिन, अब यसलाई मर्मत गर्नुपर्ने छ भने मुसलधारी पानीले चाहिँ अब हिजो तपाईँको नालामा कति ढुङ्गाहरू हुन्छ, यो ढुङ्गाहरू सरसफाइ पनि गरियो नालामा। र त्यही भएर ल दर्शकवृन्द, अब यहाँदेखि म गएर चाहिँ बगरकोट पुल मुनि मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू मिलेर चाहिँ श्रमदान गर्नुभएको थियो। र श्रमदानमा चाहिँ खास गरी यो जालीहरू लगाएको थियो। त्यो जाली चाहिँ अब हिजोको मुसलधारे पानीले त्यो जालीलाई असर गर्यो कि गरेन भन्ने विषयमा त्यो चाहिँ भिडियो म तपाईँलाई जस्तो त्यस्तो देखाउने छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र आदरणीय दर्शकवृन्द, मैले यो कालो चस्मा लाउनुको मुख्य कारण चाहिँ त्यही हो, म एउटा आँखा देख्दिनँ, त्यही भएर म यो चस्मा लगाइरहेको छु। सबैको जस आमा बाबालाई माया गर्नुहोस्। धन्यवाद। राम्रो सोचौँ, राम्रो काम गरौँ। Thank you.
ल।
धन्यवाद। तपाईँलाई धरान 15 र 5 जोडिने बगरकोट पुलमुनि मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू मिलेर श्रमदान गरेको ठाउँ र त्यसै गरिकन जाली लगाएको हिजोको मुसलधारी पानीले असर गर्यो कि गरेन, तपाईँलाई म माथिबाट दृश्य देखाउन लागिरहेको छु। आदरणीय दर्शकवृन्द, ठ्याक्कै म जाँदैछु र यो जीवनमा राम्रो काम गरौँ, असल काम गरौँ, होइन त दर्शकवृन्द? ठ्याक्कै म बगरकोट बजार आइसकेको छु दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ सुन्दर बगरकोट बजार। ओ गुरु मर्निङ। सफारी गुरु जाँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट म बगरकोट बजारदेखि ठ्याक्कै पुलतर्फ जाँदैछु दर्शकवृन्द। अर्को कुरा चाहिँ, ओहो दिपक सर मर्निङ, हाम्रो दिपक सर जाँदै हुनुहुन्छ। र आदरणीय दर्शकवृन्द, बगरकोटमा चाहिँ पहिला पहिला धेरै सेकुवा होइन, धराने कालो बङ्गुरको सेकुवा खान आउँथ्यो। आजकल मान्छेहरू त्यति आउँदैन, त्यति आउँदैन। किन भन्दाखेरि धेरैभन्दा धेरै यो सहकारीले चाहिँ अब होइन, अब मान्छेलाई टाँटै बनाइदिएको छ क्या। आदरणीय दर्शकवृन्द, टाँट बनाएको छ। जस्तै हेर्ने भने धरानमा सहकारी टाँट पल्टेको, बराजुली इन्डस्ट्री प्रालि होइन, श्रेय बचत, यस्ता यस्ता थुप्रै छन्, ठुल्ठुलाहरू सहकारीहरू छन्। मान्छेले तपाईँको हजारदेखि लाखौँदेखि करोडौँ पैसा लगानी गरेको थियो र अहिले सहकारी टाँट पल्टेर, सहकारी पनि टाँट पल्ट्यो बिचरा। उहाँले पनि अब भोलि गएर बिरामी हुँदाखेरि, अप्ठ्यारो पर्दाखेरि नानीहरूलाई पढाउनुको लागि होइन, शिक्षा दिनको लागि, घर बनाउनुको लागि हुन्छ नि त। अब जीवनमा अप्ठ्यारोपन आउँदाखेरि सहकारीबाट पैसा निकालेर होइन, त्यतिखेर प्रयोग गरौँ भन्ने चाहना थियो। तर के गर्ने, यहाँको बराजुली भयो, ठुलो चन्द्र खापुङको होइन, श्रेय बचत भयो, सहकारी, यस्तो थुप्रै थुप्रै धरानमा सहकारी टाँट पल्टेर बिचरा उहाँहरूको पनि जीवन नै टाँट पल्टेको छ। त्यही हो, अब के भन्नु र। यो सेउती पुल लम्बाइ भनेको 81 मिटर रहेको छ आदरणीय दर्शकवृन्द। र अब पहिला पहिला सहकारीले राम्रो काम गरेको थियो दर्शकवृन्द, तर पछिल्लो समयमा चाहिँ सहकारी भाग्ने होइन, अब के भन्ने, अब आम जनताहरू कति रुएर बसिरहेका छन्। त्यसरी सहकारी टाँट पल्टेपछि, उहाँहरूको पैसा डुबेपछि भनौँ न। र आदरणीय दर्शकवृन्द, मेरो चाहना चाहिँ यो संसारमा आएको छौँ, एक दिन यो संसार छोडेर जानै पर्छ होइन, कोही पनि अमर छैन। तर यो संसार छोडेर जानुभन्दा अगाडि राम्रो काम गरौँ, असल काम गरौँ। र त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू एउटा देशभक्ति मेयर हुनुहुन्छ होइन, उहाँले धरानमा धेरै गरिराख्नु भएको छ, धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँको त्यसै गरिकन श्रमदाताज्यू पनि धेरै राम्रो काम गर्नुभएको छ। राम्रो काम गर्नेलाई सपोर्ट गरौँ, साथ सहयोग दिउँ भन्न चाहन्छु। ल ठ्याक्कै म अब यहाँबाट देखाउन चाहन्छु है माथिबाट। ओहो गुरु मर्निङ, मर्निङ गुरु। र हाम्रो सवारी गुरु जाँदै हुनुहुन्छ। र तपाईँलाई म यहाँ जानकारी दिन लागिरहेको छु। ठ्याक्कै धरान 15 धरान 5 को बिचमा रहेको बगरकोट पुल, सेउती पुल। अब यहाँ मुनि चाहिँ मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू मिलेर जाली बुनेको थियो। आज चाहिँ म माथिबाट देखाउन चाहन्छु तपाईँलाई। र हिजो भयङ्कर ठुलो मुसलधारे पानी आएको थियो। भए त्यो मुसलधारे पानीले के कस्तो त्यो जालीहरूलाई असर गर्यो कि भित्ताहरू कहीँ भत्कायो कि भनेर पनि बिहान म परतिर हेरेँ हिँडेँ होइन, त्यस्तो देखिनँ। अब यो ठाउँमा चाहिँ म तपाईँलाई माथिबाट के छ जस्तो जस्तो म देखाउँदैछु आदरणीय दर्शकवृन्द। र मन्द मन्द हावा चलिरहेको छ।
यतिखेर बगरकोट पुलमा नि यहाँ चाहिँ बेलुका बेलुका साँझ चाहिँ भयङ्कर मान्छेहरू चाहिँ हावा ताप्नको लागि आउने गर्दछ दर्शकबिन। यहाँ थुप्रै मान्छेहरू आउने गर्दछ बेलुका बेलुका चाहिँ। पुलमाथि बस्यो होइन, गफसफ गऱ्यो, मिठो हावा आउँछ मिठो दर्शकबिन। र त्यही हो, जीवनमा दुःख आउँदछ सुख आउँदछ होइन, जीवनहरू त्यही हो दर्शकबिन। ल म तपाईँलाई देखाउन लागेको छु, हेर्नुहोस् त हिजो आएको पानीले यस्तो भएको छ। यही हो आदरणीय दर्शकबिन, मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू सबैजना मिलेर श्रमदान गरिएको धरान 15 धरान 5 जोडिने बगरको पुलमाथि रहेको छु, श्रमदान गरेको थियो। यहाँ हेर्न सक्नुहुन्छ हिजोको मुसलधारे पानी दर्शकबिन। र त्यसै गरिकन तपाईँलाई यहाँबाट पनि म देखाउन लागिरहेको छु आदरणीय दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ हो, यो क्याबिन त ठिकै रहेछ, हेर्नुहोस् त। आमामा, पुल त भयङ्कर हल्लिन्छ हौ। हेर्नुहोस् त यहाँ मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरूले लगाएको ग्याबिन जाली ठिक छ, केही पनि असर गरेको छैन। यहाँ तपाईँलाई म नजिकबाट देखाउन चाहन्छु, देख्नुभयो नि, त्यस्तो खासै केही छैन, देख्न सक्नुहुन्छ। पर पनि मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यू मिलेर स्थानीयवासी धरान 15 बगरकोट शिवगङ्गा बस्तीका स्थानीयवासीहरू मिलेर श्रमदान गरेको ठाउँ। यहाँ पनि खासै केही भएको छैन दर्शकबिन, हामीले हेर्न सक्छौँ राम्रै छ। हिजोको मुसलधार पानीले त्यस्तो केही पनि असर गरेन। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँदेखि पर हेर्न सक्नुहुन्छ ठ्याक्कै ग्याबिन लाएर कति सुरक्षा भयो हेर्नुहोस् त। नभए त हेर्नुहोस् त भित्ता यस्तो बनाएको थियो, ओहो हो हो। तर यो ग्याबिनले होइन, मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यू मिलेर यसरी लगाएको ग्याबिनले कति सुरक्षा गरेको छ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो पानी यो धरान 5पट्टि गएकै हो होइन, गएकै छ अहिले पनि तपाईँले देखिराख्नु भएको छ। तर यो ग्याबिनले सुरक्षा गरेको छ, एकदम सपोर्ट गरेको छ। हेर्नुहोस् त ग्याबिन नभए त्यो भित्ता फोड्थ्यो दर्शकबिन, भित्ता फोड्थ्यो हेर्नुहोस् त दर्शकबिन। तर यो ग्याबिन तार जाली लगाएपछि हेर्नुहोस् त कति सुरक्षा गरेको छ आदरणीय दर्शकबिन। हिजो भयङ्कर ठुलो मुसलधारे पानी परेको थियो होइन, अनि आज चाहिँ यस्तो अवस्था रहेको छ। बाफ यो ठाउँ पुग्दाखेरि यहीँ अस्ति मेयर हर्क साम्पाङज्यू यहीँ यसो अलिकति बगाएको थियो मेयर साहबलाई यसरी। यहाँ थुप्रै श्रमदाताजीहरू हुनुहुन्थ्यो। यही खोलामा हो बगरकोट धरान 15 धरान 5 जोडिने सेती पुलमुनि। र दर्शकबिन आजको भिडियो कस्तो लाग्यो तपाईँले लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला। र आजको भिडियोमा चाहिँ मैले किन कालो चस्मा लगाइरहेको छु भन्ने विषयमा पनि देखाएँ र मेरो घर पनि तपाईँलाई देखाइसकेको छु, सुकुम्बासीमा भएको घर। म एउटा आँखा देख्दिनँ दर्शकबिन। र त्यसै गरिकन यो कालो चस्मा लाउने कारण र त्यसै गरिकन हजुर त्यसै गरिकन मेरो घर पनि तपाईँलाई देखाइसकेको छु सुकुम्बासीमा, सानो यस्तो 4-5 धुरमा बनेको घर दर्शकबिन। यस्तै हो जिन्दगी सङ्घर्ष हो, आज दुःख छ भोलि सुख हुनसक्छ। अनि मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू होइन सबै मिलेर श्रमदान गरेर देश विकास गरिरहेको छ। यस्तो राम्रो काम गर्दा हामी सबैजना सपोर्ट गर्नुपर्छ। सबैजना नमस्कार। ए नमस्कार नमस्कार।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.